आज हामी धरान उपमहानगरपालिकाको ले आफैले बनाएको चाहिँ यो बेसारबाट धुलो बनाउने बेसार फ्याक्ट्रीमा आएका छौँ। अब यो उहाँहरूले बेसारको चाहिँ अब सुरु गर्नुहुनेछ। ल चलाउनुहोस् त।
अघि मैले भने तपाईँलाई।
ल यहाँबाट चाहिँ बेसार आएको छ र बेसारको धुलो चाहिँ यतातिर यहाँ।
पुण्य सर, भर्खरै हामीले एउटा भिडियो हेऱ्यौँ जो धरानमा भर्खरै निर्माण भएको बेसार फ्याक्ट्रीको कुरो। यसको चाहिँ डाक्टर महावीर पुनले लाइभ गर्नुभएको थियो, त्यो भिडियो हेऱ्यौँ होइन। यो भिडियो देखिसकेपछि तपाईँलाई केही उत्साह जाग्यो कि केही आशा पलायो कि के भन्नुहुन्छ सर?
नेपालमा उद्योग व्यवसाय फस्टाउनुपर्छ। वास्तवमा हामी उद्योगमा आत्मनिर्भर हुनुपर्छ। कृषिजन्य उपजहरूको जुन उत्पादन भइरहेको छ त्यो विदेशमा निकासी पैठारी गरेर हुँदैन, स्वदेशमै त्यसलाई फिनिसिङ प्रडक्ट बनाउनुपर्छ भन्ने उद्देश्यका साथ अब बहु उपयोगी औषधि जस्तो र भान्सामा अपरिहार्य मानिएको बेसारलाई फ्याक्ट्रीको रूपमा ढुवाई गर्ने र त्यसलाई धरानवासीहरूको बिचमा र तालपोरो भने नेपालभरि नै बेच्ने योजनाका साथ जसरी डाक्टर महावीर पुनको लाइभ अनुसार आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले एउटा नयाँ योजना बनाएर अगाडि बढ्नु भएको छ, त्यसमा हामी उत्साहित छौँ, खुसी छौँ, ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ र यस्तो कामको अनुकरण देशभरि हुनुपर्छ। किनभने त्यहाँ देख्यौँ हामीले मेसिनमा सर पेलिएको छ होइन। अब हामी हेर्नुहोस् कस्तो आउँछ बेसार, के गुणस्तर थाहा छैन। भारतबाट आउने बेसार हामीले खपत गरिरहेका छौँ, त्यो बेसारमा कति अखाद्य छ, रङ कति मिसाइएको छ, मिसावट कति छ, त्यसले क्यान्सरजन्य रोगहरू कतिको मान्छेलाई लगाउँछ भन्ने कुरो यहाँ सोचेकै छैनन्। ओरिजिनल बेसार हामीले उपभोग गर्न पाएका छौँ कि छैनौँ, यो गम्भीर प्रश्न छ। त्यस कारणले गर्दाखेरि हाम्रो खेतबारीमा उत्पादन हुने जुन बेसारका ती ऊ छन् सेलाहरू, तिनीहरूलाई आफ्नै फ्याक्ट्रीमा पेलेर धुलो बनाएर भान्सामा प्रयोग गर्ने कुराभन्दा राम्रो कुरा केही हुनै सक्दैन। यसले मलाई एकदम उत्साह दियो र
ठिक छ सर। अब यहाँनिर हामीले बुझ्नै पर्ने कुरा अलिकति भासमा जाउँ, अलिकति गहिराइमा बुझौँ। नेपालमा उद्योग कल कारखाना नभएको होइन, थुप्रै थिए होइन। एक दुईवटा नामै लिउँ, आज बन्द भएका कल कारखानाहरू जस्तै बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज सिटी कारखाना, हेडौँडा कपडा उद्योग कारखाना होइन, हिमाल सिमेन्ट कारखाना होइन, के अरे विराटनगर जुट मिल कारखाना लगायत थुप्रै थुप्रै थुप्रै, गोरखकाली टायर कारखाना, थुप्रै थुप्रै कारखानाहरू थियो। कालान्तरमा यो भ्रष्टाचारको दलदलमा फस्दै गयो, कमिसन घुसखोरीले जित्दै गयो अनि ती ती उद्योग धन्दा कल कारखाना पनि बन्द हुँदै हुँदै गए। अब हिजोको दिनमा शासकहरूले गल्ती गरे, जो शासकहरूको गल्तीको कारण भ्रष्टाचारी मौलाउन पायो। शासकहरूले गल्ती नगरी भ्रष्टाचारीलाई चाहिँ कानुनको कटघरामा उभ्याएर कडा कारबाही गरेको थियो भने भ्रष्टाचारीले यसरी उद्योग कल कारखाना डुबाउन पाउँदैन थियो होला। अब हिजोको दिनमा शासकले गल्ती गर्यो, अब हामी पनि गल्ती नै गरिरहनुपर्छ भन्ने छैन। हिजोको दिनमा त उद्योग कारखाना थिए, बन्द भए, डुबे, तर फेरि पनि अब हामी नयाँबाट सुरुवात गरौँ, मुनाहरू पलाउँ, नयाँ बिरुवाहरू अङ्कुराउँ होइन।
फेरि पूर्वबाट सूर्य झुल्कियोस् भन्ने आशाका साथ यसरी हरेक पालिकामा, हरेक गाउँ गाउँमा सरकारले, कोही सङ्घीय सरकारले, कोही प्रदेश सरकारले, कोही स्थानीय सरकारले आफ्नो ठाउँबाट यस्तै यस्तै कल कारखाना उद्योग चाहिँ सञ्चालन गर्दै जाने हो भने देश समृद्ध बन्न कति लाग्थ्यो होला र के भन्नुहुन्छ सर, यो हिजो कल कारखाना बन्द भएको र आज खोलिँदै गरेको अवस्था छ?
पक्कै पनि अब आज 21st सेन्चुरीमा हामीले कृषिजन्य उपजहरू विदेशबाट खपत गर्नुपर्ने एउटा लाजमर्दो स्थिति छ, जबकि हाम्रो देशमा जल, जमिन, जङ्गल, कृषि पैदावारको भरपुर उपयोग गरेर हामी धनी बन्न सक्ने स्थिति छ। पर्यटन व्यवसाय गर्न सक्छौँ, धार्मिक पर्यटनको विकास गर्न सक्छौँ र हाम्रो स्थानीय उत्पादनलाई हामीले यहीँ नै फिनिसिङ प्रडक्ट बनाएर विदेशी मुद्रा आर्जन गर्न सक्छौँ, स्वदेशी खपत गर्न सक्छौँ, देशको पैसा बाहिर नजाने अवस्था बनाउन सक्छौँ भन्ने हिसाबले स्थानीय सरकारको प्रतिनिधिको रूपमा हर्क साम्पाङज्यूले सोह्रै आना सही सोचलाई लागू गर्नुभएको छ। इन्द्रजी, मैले तपाईँलाई भनौँ, we have to be very practical, realistic हुनुपर्छ, हामी प्र्याग्मेटिक हुनुपर्छ। अब उद्योग धन्दा स्थापना गर्ने कुरा सैद्धान्तिक रूपमा ठिक छ, यसको व्यवहारिक कार्यान्वयनमा केही बुद्धिमत्तापूर्ण तरिका अपनाउनु पर्छ। जस्तो कि मैले तपाईँलाई भनिहालौँ, एसेम्ब्लिङ फ्याक्ट्रीहरू, एसेम्ब्लिङ उद्योगहरू, जस्तो विदेशबाट र प्रडक्टहरू ल्याउने, यहाँ एसेम्ब्लिङ गरेर जस्तो कारहरू भयो, बाइकको पार्ट्सहरू भयो, अरू चिजहरू, यस्तो उद्योगको पनि एउटा भरपुर सम्भावनाको फर्टाइल ग्राउन्ड नेपाल हो, त्यो पनि गर्न सकिन्छ। र तपाईँले भने जस्तो हर्रो, बर्रो, चिराइतो, पाचौले, बेसार, अमला, अलैँची, त्यसलाई प्रशोधन गर्ने फ्याक्ट्रीहरू नेपालमा बन्नुपर्छ, होइन?
होइन, फ्याक्ट्रीहरू बन्नुपर्छ तर फ्याक्ट्री चल्ने वातावरण बन्दैन। भएका फ्याक्ट्रीहरू त बन्द गरे। मैले अघि जुन जुन नाम लिएँ नि त्यो त दुई चारवटा उदाहरण मात्रै दिएँ। थुप्रै थुप्रै उद्योग कल कारखानाहरू यहाँ सडिएका छन्, आज बन्द गरिएका छन् होइन। यी कृषि औजार कारखाना अहिले महावीर पनि कुदिरहनु भएको छ नि किताब बेचेर, त्यही चलाउनु पनि तपाईँको यहाँ किताब बेच्नु परिराखेको छ। सरकारको ध्यानै छैन, सरकार बरु यी के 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 अरू अरू बनाउनतिर लागिरहेछन् होइन। यहाँको चाहिँ कर्मचारीको तलब, सेवा सुविधा, भत्ता बढाउन लागिरहेछ, टावरहरू बनाउन लागिरहेछ, के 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 बनाउन थुप्रै थुप्रै लागिरहनु भएको छ। अब त्यहाँनिर यी सेवा सुविधा, जनतालाई सेवा सुविधा भएको नराम्रो भनेको छैन, सेवा सुविधा हुनुपर्छ, तर सेवा सुविधा सँगसँगै यस्ता तपाईँको भएका कल कारखानालाई पनि निरन्तर के कसरी चलाउन सकिन्छ? कानुनी अडचन छ कि फाइनेन्सियल अडचन छ कि फाइनेन्सियल अडचन छ भने के कसरी म्यानेज गर्न सकिन्छ होइन? विदेशी लोन थपेको थपेकै विदेशी लोन ल्यायो अनि कर्मचारीले तलबाट भत्तामा बाँड्यो, सकियो, अनि इन्कम छैन, उत्पादन छैन, अनि इन्कमको स्रोत नभएपछि देश डुबेको डुबेकै। अब भएको उद्योग कल कारखाना त चलाउँदैन सरकार, चलाउनतिर ध्यान दिँदैन भने नयाँ बनाएर के काम भन्ने?
अब यसमा यसरी हेर्नु पर्यो, जस्तो विदेशी मित्र राष्ट्र चीन, रुस लगायतका देशले बनाइदिएका दर्जनौँ कारखानाहरू नेपालमा चलेका थिए, आफ्नै बलबुतामा खडा गरेका केही कारखानाहरू पनि थिए, पब्लिक प्राइभेट पार्टनरसिप टाइपका केही उद्योगहरू पनि यहाँ थिए। जस्तो कि तपाईँलाई भनौँ, भ्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, हिमाल सिमेन्ट उद्योग, उदयपुर सिमेन्ट उद्योग, हेटौँडा सिमेन्ट आदि इत्यादि, हेटौँडा कपडा फ्याक्ट्री। अब कोही घिटी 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 भएर रुग्ण उद्योगको रूपमा सरकारी कम्पेन्सेसन लिएर बल्ल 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 एनकेन प्रकारेण चलेको अवस्था छ। केही केही अब केही केही ठप्पै भइसके, तिनीहरूलाई कौडीको दाममा बेचिएको छ जग्गा प्लटिङ गरेर, अमूल्य जग्गा। अब केही केही चाहिँ वास्तवमा चलाउनै नसक्ने भनेर प्राइभेट सेक्टरमा सुम्पिएको छ कौडीको दाममा।
भनेपछि गद्दार त यहाँ कर्मचारीले गरेछन् होइन?
होइन यस्तो,
भन्छ नि तपाईँको सरकारी काम कहिले जाला घाम हुन्छ, कर्मचारीमा जनतामा सेवा सुविधा त्यही।
होइन यसमा पोलिटिकल लिडरसिपको र सरकारी कर्मचारीको मिलोमतो छ, एउटाले मात्रै गर्न सक्दैन। नीतिगत डिसिजन त सरकारी तवरबाटै हुनु पऱ्यो नि त। गिरिजाबाबुको पालामा प्राइभेटाइजेसन गर्ने भनेर रामशरण महतजीले प्याकेज प्रस्ताव ल्याउनु हो। कौडीको दाममा अमूल्य जग्गाहरू माडवारीमा बेचियो र त्यो उद्योगहरू बेचियो, अहिले उनीहरूले प्लटिङ गरेर बेचिरहेछन्। जस्तो भनौँ, दुधमा आत्मनिर्भर देश हो हाम्रो, अन्डामा आत्मनिर्भर, अरू चिजमा आत्मनिर्भर, तर आज ती चिजहरू हामी आयात गर्नुपर्ने अवस्थामा छौँ, निर्यात गर्ने अवस्थामा थियौँ हिजो, आज हामी आयात गर्छौँ र नेपाली मुद्रा विदेशिएको छ। र तपाईँलाई इन्ट्रेस्टिङ भनिदिउँ, जस्तो उदयपुर सिमेन्ट कारखानाको कुरा गरौँ, उच्च क्वालिटीको क्लिङ्कर सहित त्यहाँको सिमेन्टलाई अन्तर्राष्ट्रिय ISO मान्यता प्राप्त थियो। भनिन्छ उदयपुर सिमेन्ट प्रयोग गर्नको निम्ति विदेशीहरू समेत हारालुच गर्थे। एक नम्बरको मैले आफ्नो घरको सुरुको तला उदयपुर सिमेन्टबाटै निर्माण गरे हुँ होइन। अब आज छैन उदयपुर सिमेन्ट, कहाँ छ कहाँ छ।
छैन।
वीरगञ्ज चिनी कारखानाबाट उत्पादित चिनीमा सुगरको मात्रा असाध्यै कम हुन्थ्यो। अब अहिले हेर्नुहोस् कस्ता कस्ता चिनी आइरहेको छ, तपाईँले देखिरहनु भएको छ होइन। चिनी कारखाना ठप्प छ, कृषि औजार कारखाना ठप्प छ, अनि भ्रिकुटी कागज कारखाना छैन। तर दुईटा कुरा हो है, जस्तो हामीले then and there नेपालमा यति धेरै फर्टाइल ग्राउन्ड छ, यो जति पनि यो सिमेन्ट कारखाना छ पुनर्स्थापित गर्नुपर्छ। जुत्ताको सवालमा चाहिँ नयाँ कुरा छ। जुत्ताको सवालमा के छ भने हामी नेपालीले सम्झौता गर्नुपर्ने हुन्छ। जस्तो अहिले मार्केटमा धेरैजसो चाइनिज प्रडक्टहरू चलेको छ, मध्यम वर्ग र निम्न वर्गको लागि चाइनिज प्रडक्ट धेरै नै फ्रुटफुल भएको छ। एकछिनको लागि मैले यो ज्याकेट नेपालमा उत्पादन भयो भने यसलाई 3000 4000 तिर्नुपर्छ, तर मैले विदेशबाट विदेशी उत्पादनको रूपमा मार्केटमा गएँ भने 2500 3000मा पाउँछु। भनेपछि यही चिजलाई नेपालमा त लागत बढ्दो छ, यही चिजलाई 4000मा किनेर राष्ट्रवादी क्रान्तिकारी हुँदैनन् जनता, किनभने दुई पैसा मूल्य कम हुने बित्तिकै जुत्ता कपडा आदि इत्यादि हामीले खरिद गर्छौँ, किनभने WTO को वर्ल्ड ट्रेड अर्गनाइजेसनको हामी सदस्य हौँ।
हो।
त्यस हैसियतले विदेशबाट आएका जति पनि चिजबिजहरू छ तिनलाई खपत गर्नमा नेपालीको रुचि छ। तर जस्तो कि यहाँ हामीले देख्यौँ अदुवा बेसार आदि इत्यादिको जुन कारखाना बनाइएको छ, अब धरान मायालु धराने साबुन बनाउँछु भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। हो, यस किसिमको घरेलु उद्योग चाहिँ जरुर यहाँ बनाउनुपर्छ, त्यो राम्रो कुरा हो। अब धेरै क्रान्तिकारिता देखाएर भटाभट उद्योग निर्माण गरेर भोलि चलेनन् भने फेरि अर्को बिजोग हुन्छ, सरकारी सम्पत्ति नाश हुन्छ। त्यसकारण कुन उद्योग चलाउन सकिन्छ, कस्तो उद्योगलाई प्राथमिकता दिने, कुन चिजमा आत्मनिर्भर हुने भन्ने कुराको क्याटेगोरी बनाएर नेपाललाई औद्योगिकरणको नयाँ फेजमा लानुको कुनै विकल्प छैन।
म चाहिँ सरकार एकदमै लाचार देखियो है, भएकालाई पनि संरक्षण गर्न नजान्ने, नयाँ त थप्दै थप्नै नसक्ने। जस्तै एक दुईवटा उदाहरण भनौँ, जस्तै काठमाडौँमा रहेको नयाँ बस पार्क, गङ्गापुर नयाँ बस पार्क चाइनाले बनाइदिँदाखेरि त्यहाँ क्यु लाग्न सजिलो होस् भनेर रेलिङसहित बनाइदिएको थियो। पछि तपाईँको एक डेढ वर्ष नबित्न नपाउँदै त्यहाँ भएका रेलिङ ड्याङ्की ड्याङ काटेर अब त ठुलो मैदान बनाइयो। अब जताततै नयाँ त्यो क्यु सिस्टम रेलिङ नभएपछि त क्यु पनि भएन होइन। अब जस्तै यहाँनिर जापान सरकारले कोटेश्वरदेखि सूर्यविनायकसम्म एउटा नमुना बाटो बनाइदियोस्, त्यसमा तपाईँको मर्मत सम्भार छैन। अहिले तपाईँको काठमाडौँको रिङ रोड अलिकति कोटेश्वरदेखि कलङ्कीसम्म बनिसकेको छ, कलङ्कीदेखि यता दोस्रो चरणको बन्ने क्रममा छ र तेस्रो चरणको त अब कहिले थाहै छैन। अब ती बनिएका संरचनामा पनि मर्मत सम्भार नगर्दाखेरि जीर्ण बन्दै जान्छ होइन, विभिन्न खाल्डा पर्ने के हुने हरेक कुरामा भनेपछि लाचार देखियो नि, अर्काले बनाइदिएको पनि सदुपयोग गर्न नसक्ने, आफू पनि बनाउन नसक्ने।
अब यसलाई त शानदार तरिकाले परिभाषित गर्न सक्ने नेता मैले ली क्वान युलाई देखेँ। From third world country to first वर्ल्डमा उहाँले लेख्नुहुन्छ, उहाँले भन्नुहुन्छ जनताले त्यस्तै नेता पाउँछ जो जनताको स्तर र क्वालिटी छ। आफ्नो क्वालिटी अनुसारको नेता जब तपाईँ चुज गर्नुहुन्छ भने तपाईँ राजनीतिक नेतृत्वबाट धेरै आशावादी किन हुनुहुन्छ? वास्तवमा जनताले उच्च क्वालिटीका उच्च सोचका नेतालाई चुनाव जिताउन सुरु गर्नु पर्यो अनि जिम्मेवारी दिनु पर्यो। अब ज्ञानबहादुर शाहीलाई चुनाव जिताउनुहुन्छ अनि विकास खोज्नुहुन्छ, युरोपियन स्ट्यान्डर्डको मिल्छ त? कुरो मिल्दैन नि त। कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, बाँदरको हातमा निलो नरिवल जस्तो भएको छ। विदेशीले बनाइदिएको विकास संरचना त यहाँ मागी खाने रोटी खाने भाँडो बनेको छ। यस्तो नहोस्, विकास संरचनालाई वैज्ञानिक मोडलमा लानुपर्छ। तपाईँले भने जस्तो PPP मोडलमा हामी जान सक्छौँ कि पब्लिक प्राइभेट पार्टनरसिपमा, अथवा हामीले हाम्रो पुँजी जेनेरेट गरेर आफै सरकारले केही गर्न सक्छ कि, यो विषयमा गम्भीर सुझबुझपूर्ण योजना मार्गदर्शन छैन। हामी कहाँ शासकहरू चञ्चल छन्, उनीहरू छिटो छिटो हतारमा आउँछन्, पद खान्छन्, गइहाल्छन्, स्थिर सरकार छैन।
तपाईँको कुनै पनि शासकले 5 वर्ष 7 सालपछि पुरा गरेको इतिहासै छैन प्रधानमन्त्रीको रूपमा। भन्ने बित्तिकै हामीले त्यही भएर दिगो, स्थिर र विकासवादी सरकारको खोजी गरेको कारण त्यही हो। कमसेकम ढुक्कसँग 5 वर्ष कार्यकारी प्रमुखको रूपमा राष्ट्रपतिले चलाउन पाउने, शासकले चलाउन पाउने प्रावधान कहिले सुरु होला? जबसम्म यो सुरु हुँदैन तबसम्म यी कोरा कल्पना, फगत कल्पना हुन्छन्। मनमोहन अधिकारी जस्तो राम्रो प्रधानमन्त्री पनि आउनुभयो, कति काम गर्न पाउनुभयो त? योजना बनाउँदा बनाउँदै टाटा बाई बाई हुनु पर्यो। अहिले सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले विकासको जग हालिरहनु भएको छ, उहाँलाई मौका छैन। अब हर्क साम्पाङज्यू, अब मेयरको कार्यकाल 10 वर्ष भन्ने कुरो पनि मलाई मन परेन, किनभने एउटा आदर्श मेयरले 25 वर्ष लगाएर त्यो नगर बनाउँछ भने उसलाई दिने हो नि। जनताले मन पराएर ऊ मेयर हुन चाहन्छ भने, जसरी सिक्किममा मुख्यमन्त्रीको रूपमा 5 कार्यकाल 25 वर्षसम्म पवन चामलिङज्यू, सर्वश्री पवन चामलिङज्यूलाई सिक्किमे जनताले रोजे, अनि त्यसपछि यता ज्योति बसुलाई 20-22 वर्ष रोजे, त्यसरी रोज्न पाउनु पर्यो नि। हो, मेयरको स्वेच्छाको कुरा हो। एक कार्यकालपछि म मेरो उत्तराधिकारी चयन गर्छु अथवा म छोडिदिन्छु भन्न पनि पायो, 2 कार्यकालपछि पनि पायो। अब जस्तो एकछिनको लागि तपाईँ हामीलाई मन परोस् नपरोस्, रेणु दाहाललाई मेयरकै रूपमा तेस्रोचोटि दोहोऱ्याउँदा के फरक पर्थ्यो र? राम्रै हुन्थ्यो होला। होइन, नयाँ आउने मेयरले के गर्ला कसो गर्ला भन्ने धुकचुक त हट्थ्यो। फेरि अनुभव 10 वर्षले मात्रै पुग्दैन सर, एउटा ठाउँ बनाउन तपाईँले कम्तीमा 20 वर्ष सेवा गर्ने मौका पाउनुपर्छ। यो आधारमा देश बनाउने हो, स्थायित्व, शान्ति र विकास हुने हो। हामी कहाँ शान्ति र स्थिरता विकासको एउटा लय नै मिलेको छैन। विकासको लागि स्थिरता र शान्ति हुनुपर्छ, यो अनिवार्य शर्त हो। स्थिरता भनेको स्थिर सरकार। जस्तो कर्मचारीले पनि के गरिदिन्छ भने, मानौ तपाईँ र म मन्त्री भएर गयौँ, मानौ न, अब हामी मन्त्री प्रधानमन्त्री भयौँ, यो त 2 दिने पाहुना हो, भोलि गइहाल्छ भन्छन्, कर्मचारीले टेर नै छोड्छन्। जब यो ढुक्कैसँग टिक्ने सरकार हो, यसले 5, 10, 15 वर्षसम्म सर्भिस डेलिभरी गर्छ भन्ने बित्तिकै उनीहरूले पनि राम्रो सर्भिस दिन्छन्, उनीहरूले पनि आफ्नो अच्छा खासा पर्फर्मेन्स देखाउँछन्, नीतिगत रूपमा निर्णय पनि दिगो हुन्छ। एउटा सरकारले एउटा नीति बनाउँछ, अर्को आएर डिस्ट्रोय गरिदिन्छ, केही कामै भएन। त्यस कारणले गर्दाखेरि घरेलु उद्योग स्थापना गर्ने, कुटीर उद्योग स्थापना गर्ने कुरामा यो मेयर साहबले चालेको क्रान्तिकारी विकासवादी कदमलाई सल्युट।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।